सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
साथीहरू, तपाईले मेरो मोबाइलको स्क्रिन यसरी देख्न सक्नुहुन्छ। यदि तपाईले युट्युब चाहिँ ओपन गर्नु छ भने तपाईले चाहिँ सिम्पली यहाँ वाइमा ट्याप गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट तपाईले युट्युब ओपन गर्न सक्नुहुन्छ एकदम नै फास्ट। त्यसरी म ब्याक गर्छु। त्यसरी तपाईले आफ्नो मोबाइलको क्यामेरा ओपन गर्नु छ भने यहाँ सिम्पली सीमा ट्याप गर्नुहोला र तपाईले यहाँबाट देख्न सक्नुहुन्छ मेरो मोबाइलमा तीनवटा क्यामेरा इन्स्टल रहेको छ, तीनवटा क्यामेरा यहाँ आइसकेको छ। तुरुन्त तपाईले यहाँ चाहिँ फास्ट लन्च गर्न सक्नुहुन्छ कुनै पनि एप्लिकेसनलाई। त्यस्तै म फेरि ब्याक गर्छु र त्यस्तै यदि तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको काइन मास्टरलाई ओपन गर्न चाहनुहुन्छ भने सिम्पली केमा प्रेस गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ काइन मास्टर, यहाँबाट सिम्पली तपाईले यो एपलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ एकदम नै फास्ट। यदि तपाईले पनि आफ्नो मोबाइलमा इन्स्टल रहेको कुनै पनि एप्लिकेसनलाई फास्ट ओपन गर्न चाहनुहुन्छ भने, लन्च गर्न चाहनुहुन्छ भने तपाईले यो इन्टरफेस चाहिँ युज गर्न सक्नुहुन्छ, यो लन्चर चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। अब यो फास्ट की लन्चर एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गइरहेको छु। अब यो इफेक्टलाई आफ्नो मोबाइलमा लागू गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा चाहिँ एउटा लन्चर एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सर्च बक्समा चाहिँ टाइप गर्नुहोला यहाँ चाहिँ फास्ट की लन्चर भनेर। तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले टाइप गरेको छु फास्ट की लन्चर, यो स्पेलिङ तपाईले टाइप गर्नुहोला र यसमा ट्याप गर्नुहोला। म ट्याप गर्छु र त्यसपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ फास्ट की लन्चर यहाँ एप्लिकेसन देख्न सक्नुहुन्छ, यसमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ नाम देख्न सक्नुहुन्छ फास्ट की लन्चर, तपाईले आइकन पनि देख्न सक्नुहुन्छ, यो आइकन चाहिँ रहेको छ। अब सिम्पली तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। त्योभन्दा अगाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ 4.5 रेटिङ रहेको छ यो एप्लिकेसन्सको। यो एप्लिकेसन चाहिँ 4.4 MB को रहेको छ, तपाईले देख्न सक्नुहुन्छ र डाउनलोड चाहिँ 100K रहेको छ। अब यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। यसरी यसमा ट्याप गर्छु म। त्यस्तै नै यहाँ चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ, एक्सेप्टमा ट्याप गर्नुहोला। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यो एप चाहिँ मोबाइलमा इन्स्टल गरिसकेपछि सिम्पली तपाईले यहाँ ओपनमा ट्याप गर्नुहोला र यसरी चाहिँ ओपनमा ट्याप गर्ने बित्तिकै यो चाहिँ एप्लाई हुन्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फास्ट की लन्चर भनेर fastest ways to launch applications. तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको कुनै पनि एप्लिकेसनलाई तपाईले एकदमै फास्ट तरिकाबाट तपाईले ओपन गर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ प्रोसेस भइरहेको तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ नेक्स्ट बटन देख्न सक्नुहुन्छ, यहाँ नेक्स्टमा ट्याप गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लागू भइसकेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ find apps in a moment भनेर give it a try, press M to find messenger. Messenger find गर्नको लागि तपाईले एम चाहिँ टाइप गर्नुहोला। जस्तै यहाँ एम चाहिँ म प्रेस गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ म्यासेन्जर यहाँ आइसकेको छ। म नेक्स्टमा यहाँ ट्याप गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ call from desktop, let's call Prem Sagar भनेर press P to find contact. यहाँ तपाईले पी चाहिँ ट्याप गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ प्रेम सागरलाई यहाँ तपाईले यहाँबाट नेक्स्ट ट्याप गरेर तपाईले चाहिँ कल गर्न सक्नुहुन्छ। यसरी चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब इन्जोय फास्ट की लन्चर यहाँ ओकेमा म ट्याप गर्छु। वाच अगेन चाहिँ गर्नु हुँदैन, जस्तै मैले दुईटा यहाँ उदाहरण पेश गरिसकेको छु। अब यहाँ चाहिँ म ओके गर्छु। अब तपाईले यो लन्चरको यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब तपाईले यहाँ चाहिँ युट्युब सर्च गर्नु पर्यो भने सबभन्दा पहिले तपाईले यहाँ चाहिँ वाइमा प्रेस गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ वाइबाट स्टार्टिङ भएको एप्लिकेसनहरू यहाँ एपियर भएको देख्न सक्नुहुन्छ यहाँ चाहिँ होम स्क्रिनमा। अब तपाईले यहाँबाट चाहिँ युट्युब खोज्न सक्नुहुन्छ। जस्तै म क्यामेरा ओपन गर्न चाहन्छु भने यहाँ सीमा म ट्याप गर्छु र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यामेरा आइसकेको छ। यहाँ चाहिँ क्रोम पनि सीबाट स्टार्टिङ भएकोले तपाईले यहाँ क्रोम पनि आएको देख्न सक्नुहुन्छ। यसरी यो किबोर्ड चाहिँ तपाईले लेख्नको लागि प्रयोग गर्न सक्नुहुन्न। यहाँ तपाईले यो किबोर्ड चाहिँ कुनै पनि एप्लिकेसनलाई फास्ट लन्च गर्नको लागि मात्र प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ चाहिँ म ट्याप गर्छु, यहाँ चाहिँ ट्याप गर्छु र तपाईले देख्न सक्नुहुन्छ यो लन्चर धेरै नै कमालको लन्चर रहेको छ। यहाँबाट तपाईले सम्पूर्ण एप्लिकेसनहरू प्राप्त गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनहरू। हस् साथीहरू, यदि तपाईले पनि आफ्नो मोबाइलमा इन्स्टल रहेको कुनै पनि एप्लिकेसनलाई फास्ट लन्च गर्न चाहनुहुन्छ भने, ओपन गर्न चाहनुहुन्छ भने तपाईले यो फास्ट की लन्चर चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र यो लन्चरको मजा तपाईले उठाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै यहाँको विचार पक्कै पनि कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।